एउटा छोरो करेन्ट लागेर गुमाउनु पर्यो र अर्को छोरो बोन मेरोको समस्याले गर्दाखेरि उपचार गर्न सकिएको छैन। घर जग्गा बिक्री गर्नु पर्यो र यो धुप्रो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ बस्नुहुन्छ उहाँहरू। आज हामी झापा बिर्तामोड नगरपालिका 5 का मुकेश ठाकुर र आज हामी उहाँहरूको कथा लिएर आएका छौँ। यो सानो बाबु जो दृश्यमा देखिएका छन् उनलाई बोन मेरोको समस्या छ र उनको लागि सहयोगको पनि हामी अपिल गर्न चाहन्छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँलाई लागेको कमेन्ट गर्नुहोला।
अनि कति समय भयो यो रोग लागेको?
7 महिनादेखि 7 महिनादेखि लागेको रोग हो यो।
अनि उपचार गर्दा अहिलेसम्म कति खर्च भइरहेको छ? यहाँहरूले कसरी उपचार गर्दै हुनुहुन्छ?
अहिलेसम्म अब दोकान सानो सैलुन छ, यता सापटी गरो उता सापटी गरो, यता कमायो उतातिर गर्दै गर्दै गरेर हामी अहिलेसम्म चलाइरहेको छु। लगभग 3 साल भइसक्यो इलाज गरेको। अब चाहिँ बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ डाक्टर साहबले।
लगभग कति जति खर्चको अनुमान गरिएको छ?
60 लाखको भन्नुभएको छ कुराकानी। डोनर खोज्दाखेरि 60 लाख लाग्छ अरे। अब आफ्नै घरको परिवारमा मिलेपछि लगभग 32 लाख नेपालीमा हुन्छ भन्नुभएको छ। अब त्यो आर्थिक अवस्था अब अहिलेसम्म गर्दा गर्दा पैसा सकेकोले गर्दा आर्थिक अवस्था कम्ती भयो, कमजोर भयो। अब त्यही भएर हामी मिडिया मार्फतबाट यसो अब जानकारी गराउँदैछौँ। अब सहयोग साथीहरूमा सहयोग दाजुभाइहरूलाई अपिल गरेका छौँ मिडिया मार्फतबाट।
अहिलेसम्म नानीलाई उपचार गर्नलाई फलोअपमा लाँदै गर्दा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यो खर्चहरू?
खर्च अब त्यही छरछिमेकीसँग यसो सरसापटी गरेर लग्दै ल्याउँदै थोरै समयमा कमाइँदैछ, अलिअलि गर्दै तिरतार गर्दै लगिरहेको छौँ अहिलेसम्म चाहिँ।
अब कहिले जाँदै हुनुहुन्छ फेरि अस्पताल?
हामी फागुन 2 गते यहाँबाट जाँदैछौँ। फागुन 2 गते।
अनि उपचार कहाँ गरिरहनु भएको छ यहाँले?
हाम्रो अपोलो, चेन्नई अपोलो क्यान्सर अस्पताल।
योभन्दा अगाडिको छोरा के भएर खस्यो?
करेन्ट लागेर खस्नुभएको यहाँ।
कति वर्षको थियो?
8 वर्षको।
8 वर्षको हुँदा एउटा छोरा गुमाउनु भयो, फेरि आज अर्को छोरा रोगसँग लडिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैले अब पैसाको अभाव छ, आर्थिक अवस्था कम्ती छ। अब यो छोरालाई बचाइदिनुहोस् हजुरहरूले, थोरै थोरै सहयोग गरेर पनि। अब पैसाको अभाव छ, पैसा अब पुरा पैसा पुगेपछि अब हाम्रो नानी अब बाँच्ने अवस्थामा छ। पैसा नपुग्यो भने के गर्नु त? अब बाबाआमाको मन मान्दैन, अब बाबाआमाको मन मान्दैन। जसकै छोराछोरी भए पनि बाबाआमाको लागि ठुलै नै हो। अब रोग देखि देखि पनि कसरी बस्न सक्छौँ र हामीहरू?
अहिलेसम्म यो नानीको लागि सहयोगको रकम कसरी उठाइरहनु भएको छ, कसरी जुटाउँदै हुनुहुन्छ?
आफन्तहरूले अलिअलि दिनुहुँदैछ, अब गाउँ समाजले थोरै थोरै गरेर सहयोग दिनुहुँदैछ, त्यही पैसा जुटाउँदै इलाज गर्दैछु अहिलेसम्म।
हजुर,
त्यही पैसाबाट अहिले अस्ति टिकट सिकट पनि काट्यौँ अस्ति फागुन 2 गतेको, 40-50 हजार उठेको छ अहिलेसम्म।
यो नानीलाई रोग लाग्यो भनेर, यो बोन म्यारो ट्रान्सफर गर्नुपर्ने रोग लाग्यो, यस्तो भयो भनेर यहाँहरूले कहिले थाहा पाउनुभयो?
यो थाहा पाएको भनेको लगभग 8 महिना भयो, 8 महिना भयो।
हजुर
8 महिना पछाडि चाहिँ अब थाहा भएकोले गर्दा अब फलोअपमा जाँदै आउँदै जाँदै आउँदै अहिले पहिला चाहिँ दबाईबाट चलाउनु हुँदै थियो उहाँलाई।
हजुर।
अब दबाईले रिकभर नभएकोले गर्दा चाहिँ अब उहाँले भन्नुभएको अब दबाईले चाहिँ भएन नानीको, नानीको दबाईले नभएपछि अब बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ, अब तपाईँहरूलाई योभन्दा अरू विकल्पै छैन भन्नुभएको छ उहाँ डाक्टर साहबले।
तपाईँ के गर्दै हुनुहुन्छ अहिले? दिन दैनिकी घर परिवार चलाउनु के काम गर्दै हुनुहुन्छ?
यहाँ सानो इलाका छेउमा अहिले सैलुन छ, सैलुन पसल छ, म कपाल काट्छु।
हजुर,
सैलुन पसल छ इलाकाको छेउमा, 5 नम्बर हाम्रै रातोबारी पर्छ।
मेरो पिङ्की ठाकुर।
कति भयो नानी यो रोगसँग लडिरहेको?
नानी 7 महिनादेखि नै हो।
कसरी थाहा पाउनुभयो नानीलाई यस्तो रोग लागेको छ भनेर?
उसलाई ज्वरो आउने गर्थ्यो निकै।
हजुर
ज्वरो आउँदैन हामी सबै हस्पिटल धाएर, धामीदेखि सबै धाएर धाएर छुट्दै निको हुँदै गर्थ्यो। अनि पछि चाहिँ 7 महिना पुरा पुगेपछि त्यो एक्कासी एकदम ज्वरै नछुट्ने भयो।
हजुर।
ज्वरो नछुट्ने भएपछि हामीहरू लगेर ब्लड टेस्ट गर्दा इन्फेक्सन देखायो। इन्फेक्सन देखाउँदा एक हप्ता राख्यौँ। एक हप्ता राखेपछि फेरि ल्यायौँ। फेरि लगेपछि चाहिँ बेन्सीमा चाहिँ पत्ता लाग्यो यो नानीलाई बोनम्यारो छ भनेर। त्यसको लागि हामीले होइन नहुनु पनि सक्छ भनेर हामी चाहिँ इन्डिया पनि धायौँ सबैतिर।
त्यहाँ पनि गइसक्दा पनि उनीहरू पनि होइन जस्तै गरेर गए। अनि रोग त पत्ता लगाउनु पर्यो, ज्वरो ननिको हुने। त्यसपछि हामी बाहिर गयौँ इन्डिया। त्यहाँ गएपछि त्यहाँ पनि बोन मेरो ठिकै देखायो, खुसी भयो हामीहरू। तर पछिबाट जिनको टेस्ट हुँदो रहेछ एउटा, भित्रबाट क्या, बाहिर रूपले नदेख्दा पनि भित्रबाट चाहिँ पुरै पत्ता लगाउनु जिनको टेस्ट भयो उसको।
हजुर।
भएपछि यस्तो यस्तो छ, उसको नाम चाहिँ बिटा थ्यालेसिमिया भन्दो रहेछ होइन। थ्यालेसिमिया पनि थुप्रो खालको हुँदो रहेछ, एक खालको निको हुने, एक खालको ननिको हुने। उसको चाहिँ स्टेप राम्रो रहेछ निको हुनुको लागि। अनि दबाईबाट पहिले ट्राई गरौँ भन्दाखेरि 3 वर्षसम्म उसलाई ट्राई गरिराख्दाखेरि चाहिँ अहिले चाहिँ यसपालि जाँदा चाहिँ भन्नुभयो उसलाई बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर।
अब यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई निकै ठुलो खर्च लाग्छ, घर परिवारको अवस्था यस्तो छ, यहाँहरूले कसरी उपचार गरिरहनु भएको छ अहिले?
अब हामीले अब उसको दोकान, एउटा दोकानबाट चाहिँ अलिअलि कमाएको यसो टारटुर गर्दै आफन्तकोबाट माग्दै होइन, अनि अलिअलि खर्च राखेकोहरू लाँदै ल्याउँदै गर्दै गर्दाखेरि अब बाइकहरू पनि थियो बेचेर होइन, जग्गा थियो जग्गा पनि बेचेर 3 वर्षदेखि हामीले अलिअलि गरेर टारिरहेको थियौँ। त्यस अब अहिले पैसा पनि सक्यो, ठ्याक्कै तपाईँलाई यो यत्रो लाग्छ र उपचार निको हुन्छ भनेपछि अब सोद्धाखेरि हामीलाई अलिकति गाह्रो भयो क्या।
योभन्दा अघि पनि एउटा छोरा, 8 वर्षको छोरा करेन्ट लागेर यही ठाउँमा अब कति पनि भएको छैन, त्यो पीडा अझै हालै छ। करेन्ट लागेर एउटा छोरा गुमाउनु पर्यो, आज अर्को छोराको अवस्था यस्तो छ, के भन्न चाहनुहुन्छ?
त्यही त अब 6 पुरा पुगेर 7 वर्ष पुगेको थियो नानी होइन। अब बल्ल बल्ल अब यो नानी भएर अलिक बिर्सेको थिएँ, त्यही छोरा मलाई फर्काइदियो भगवान्ले भनेर। अब यो पनि यस्तै छ, त्यही भएर दिमागले काम गर्नु छोडेको छ अहिले हाम्रो होइन। बुढाबुढी अब कहाँ जाउँ के गरौँ जस्तो लाग्छ, के गर्नु अब यो नानीलाई बचाउनु पाए हुन्थ्यो भनेर यत्रो भागदौड भइरहेछ। सबैसँग अपिल गरिरहेको छौँ हामीलाई सहयोग गरिदिनु। अब हिजो पनि मेलामा होइन हामीलाई कति गाह्रो भयो मेलामा, अब सबैको मुख त्यत्रो नाटक देखाएर पनि होइन, अब त्यत्रो उहाँकै बच्चाको लागि भनेर त्यत्रो स्टेटमा गएर पनि अब भन्दा पनि मुखमा त्यो सयको डिब्बा लिएर जाँदाखेरि कसैले दिए कसैले दिएन, त्यस्तै हो अब होइन। के गर्नु, मन हुनेले दिनुभयो, यही हो पुर्ने यही हो भगवान्लाई फुल चढाउनु र यो बच्चालाई चढाउनु भनेर कतिले दिए, 200 200 300 गरेर पनि बोलाएर पनि 1000 पनि दिए होइन। अब नहुने त कोहीले बोकेको छुइनँ भने त्यस्तै हो। त्यो पनि अब होइन मिडिया मार्फतबाट पनि हेरिदिनु होला होइन, बाबुलाई सहयोग गरिदिनु होला, बाबुलाई चाँडो भए चाँडै बचाउनु पाऊँ। उसको दिदीको म्याचिङ गर्नु नै लाने अब हामीहरू होइन उसमा 2 गते जाने फागुन, अब हेरौँ भगवान्ले अब बचाउनै लेखेको छ भने दिदीको मिल्यो भने अझै राम्रो।
अब यो फागुन 2 गते यहाँहरू फेरि छोरीसँग म्याच गर्न जाँदै हुनुहुन्छ। नानीको उपचार भएपछि नानी बाँच्ने कतिको सम्भावना देखिन्छ? डाक्टरले के भन्नुभएको छ?
जस्तो कि डक्टरले चाहिँ के भन्नुभएको छ भने, मैले मजाले सोधेँ, अब नानीको बाबाको त अब त्यति साह्रो सोध्नुको यो भएन, मैले नै सोधेँ। अब यो नानीलाई चेन्ज गरेर भने 12 वर्षदेखि लिएर 20 वर्षको सम्म अरे, तर 15 15 अहिले जुन महिना महिना लाग्दैछ नि नानी त अहिले त 3 वर्षको न छ, 3 पुरा मात्रै पुगेछ चाहिँ भदौमा, महिना महिना लाग्छ भने त्यतिखेर तपाईँलाई 10 दिन 15 दिनमा पनि ब्लड लाउनु पर्ने हुन्छ, कि हप्ता दिनमा पनि लाग्दैन।
हजुर।
अब किनभने ठुलो हुँदै जान्छ नि त उसको आयुहरू अब बढ्छ होइन, महिना महिना त्यसलाई हस्पिटलै बस्छ, अरू अरू रोगहरू पनि अब जिउमा प्रवेश गर्नेछ होइन। अहिले पनि उसलाई एउटा यो के पो रोग भन्छ, यो छोपुवा रोग, त्यो पनि भेटेको छ होइन। त्यसले गर्दा अझै अझै पनि रोगहरू थपिन्छ भन्नुभएको छ। अनि त्यही कारणले चाँडो भए चाँडै गर्नुपर्छ भनेर भन्नुभएको छ।
अन्त्यमा यो नानीको उपचार गर्नको लागि यो नानी बाँच्नुपर्छ भन्ने हामी सबैको चाहना हो। आम भगवान रूपी यो भिडियो हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म नानीलाई धेरै भए धेरै सहयोग गरिदिनु होला, देश विदेशबाट हेरिदिनु भएको होइन, आमा बुवा दिदी भाइ बहिनी सबैले सहयोग गरिदिनु होला, माया गरिदिनु होला नानीलाई होइन, सक्दो सेयर गरिदिनु होला होइन। यति नै भन्न चाहन्छु। मेरो बाबुलाई एकदम म यही मिडिया मार्फत पनि आएर ठिक पारेर खुसीले भन्नु पाऊँ कि मेरो नानी मैले तपाईँको कारणले बचाउनु पाएँ भनेर। धन्यवाद।